नमस्कार अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट। फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर म दर्पण नेपालको यो युट्युब च्यानल मार्फत तपाईँमाझ उपस्थित हुने गरेको छु। र तपाईँलाई मैले राखिरहेको यो भिडियो के कस्तो लागिरहेछ, आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईँले राख्नुभएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु। र तपाईँले यदि हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने तपाईँले मैले लगाएका भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले हाम्रो यो भिडियोमा यदि कुनै पनि कुरा चित्त नबुझेमा चाहिँ एकदम पोजिटिभ थिङ्स राखेर चाहिँ राम्रो शब्दमा कमेन्ट गरिदिनु होला है। नेगेटिभ कमेन्टहरू कृपया नगरिदिनु होला, त्यो तपाईँको कमेन्टले तपाईँकै व्यक्तित्व झल्काउनेछ। सो यदि कुनै पनि कुरामा तपाईँलाई चित्त बुझेन भने एकदम सबै भाषामा तपाईँले सल्लाह सुझाव दिनुभयो भने त्यसलाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु। म विशेषतः फरक दिन फरक फरक विषयवस्तुका साथ उपस्थित हुन्छु। कहिले जानकारीमूलक, कहिले स्वास्थ्यमूलक, कहिले रोचक प्रसङ्ग, त्यसै गरी कहिलेकाहीँ चाहिँ ब्युटी टिप्सहरू पनि लिएर उपस्थित हुन्छु। तर आजभरि म तपाईँमाझ एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। र अहिले पछिल्लो समय चाहिँ पाइल्सका बिरामीहरू एकदम धेरै बढिरहेछन् है। आज म यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु र यो पाइल्सबाट के कसरी बच्न सकिन्छ भन्ने बारेको जानकारी राख्दैछु। पाइल्सलाई हेमोराइड्स भन्ने गरिन्छ। यस्तो समस्या भएमा मलद्वारको भित्री र बाहिरी भाग र मलाशयको तल्लो भागका शिराहरू सुनिने गर्छ। विशेष गरी यो समस्या मानिसको जीवनशैलीसँग जोडिएको हुन्छ। मलद्वार सम्बन्धी प्राय रोगलाई पाइल्सको रूपमा लिने गरिन्छ, तर मलद्वारका अरू कैयौँ रोग पनि हुन्छन् जुन पायल्स नभई फिसर पनि हुन सक्छ। पायल्स हुनुको मुख्य कारण कब्जियत हो। त्यसैले यसबाट बच्न भरपूर मात्रामा हरियो रेसादार सागपात र तरकारीको प्रयोग गर्नुपर्दछ। सिजन अनुसारका फलफुल खानुका साथै प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। यसले दिशा सफ्ट हुन्छ, जसले गर्दा कहिल्यै कन्नुपर्ने बाध्यता हुँदैन। सफ्ट र मॉइस्चरयुक्त टोयलेट पेपरको प्रयोग गर्नुपर्छ। जहिले पनि खुकुलो अन्डरवेयर लगाउने बानी बसाउनुपर्छ, किनकि टाइट अन्डरवेयरका कारण पायल्स डल्लोमा घर्षण हुन सक्छ। यसले बिरामीलाई अप्ठ्यारो महसुस गराउँछ। पाइल्सका बिरामीलाई मलत्याग गरे पश्चात पनि अझै दिशा बाँकी रहेको अनुभव हुन्छ। त्यस्तो अवस्थामा मानिस जोडले कन्ने गर्छन्, जुन बिरामीका लागि हानिकारक हुन्छ। तर बिरामीलाई थप दिशा भएको अनुभूति भए पनि वास्तविकतामा त्यस्तो हुँदैन। दिशा आओस् वा नआओस्, त्यसैले कुनै निश्चित समयमा टोयलेट जाने बानी बसाल्नुपर्छ। तर टोयलेट बसेर मोबाइलमा गेम खेल्ने, गीत सुन्ने, किताब पढ्ने जस्ता बानी गर्नु हुँदैन। कतिपयको चाहिँ टोयलेट गइसके पछाडि पनि त्यहीँनिर गएर मोबाइल चलाउने, गीत सुन्ने, पत्रिकाहरू पढ्ने बानी हुन्छ। त्यो चाहिँ तपाईँको ब्याड ह्याबिट हो है। सो त्यो टाइममा चाहिँ तपाईँले आफ्नो जुन कार्यमा जानुभएको छ त्यसमै ध्यान दिनुहोला। र पाइल्सबाट बच्न विशेषतः तपाईँले चाहिँ खानेकुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। रेसादार सागपात र तरकारीको प्रयोग तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरी दिशा अड्किन नदिन अथवा तपाईँले चाहिँ कब्जियत हुन नदिनको लागि चाहिँ सधैँ झोलिलो पदार्थसँग खाना खान सक्नुहुन्छ, दालहरूको प्रयोग गरेर आदि यस्ता कुराहरू तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको स्वास्थ्यमा पनि राम्रो हुनेछ र तपाईँ यी सब समस्याबाट पनि मुक्त पाउन सक्नुहुनेछ। पाइल्सबाट पीडित हुनुहुन्न तपाईँ यो सब कुराहरूमा ध्यान दिनुभयो भने। तपाईँलाई यो स्वास्थ्यमूलक जानकारी कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, धेरै साथीभाइमा अनि आफन्तमाझ पुर्याउनु होला। यो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। तपाईँको एउटा सानो सेयरले धेरैजनालाई चाहिँ यो ज्ञान पुग्न सक्छ है। कतिलाई यस्तो कुराहरू थाहा नहुन सक्छ, यस्तो विषयमा थाहा नहुन सक्छ, उहाँहरू सबलाई चाहिँ यो कुराले थाहा हुनेछ र यो चाहिँ एउटा राम्रो कार्य हुनेछ भन्ने मैले आशा गरेको छु। र यदि तपाईँले हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अझै राम्रो राम्रो भिडियोहरू अनि विभिन्न स्वास्थ्यमूलक, जानकारीमूलक अनि रोचक प्रसङ्गका साथ फेरि पनि म दर्पण नेपालको युट्युब च्यानल मार्फत उपस्थित हुने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिसके पछाडि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि यस भिडियो मार्फत म मेनुका बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।